कि? ल, तिमी त रोए जस्तो पो लाग्यो, के भयो र?
इन्द्रे, मलाई जेसुकै होस् तर म सहन सक्छु। तैँले बसन्तेको घरमा गएर मधु र बसन्ते भागे भनेर किन झुटो हल्ला फैलाइस्? तँलाई थाहा छ तेरो यो झुटो अफवाहको कारणले गर्दा बसन्तेको श्रीमतीको मनमा के बितिरहेको होला, यो कुरा तैँले बुझ्या छस्?
ज्ञानु, आज तिमी आफैलाई रुँदै हिँड्ने दिन आयो, तर तिमीले अरूको बारेमा किन सोध्छौ भन त?
मेरो जिन्दगी त बिस्तारै यता न उताको भएर बेवारिसी अवस्थामा पुग्न थालिसक्यो। तर म चाहन्छु मेरो जिन्दगी जस्तो सुकै भए पनि अरूको जिन्दगी मेरो जस्तो नहोस्, किनभने भगवानले मलाई जस्तै सहन सक्ने शक्ति सबै मान्छेलाई कहाँ दिएका होलान् र।
ज्ञानु, खासमा तिमी यसरी कमजोर हुने मान्छे हुँदै होइन। तिमी सहरमा हुँदा कति शक्तिशाली थियौ, गाउँमा आएपछि तिम्रो त्यो शक्ति कहाँ हरायो भन त?
मान्छेमा जतिसुकै ठुलो शक्ति भए पनि त्यो शक्तिले प्रेमको अगाडि केही गर्न नसक्ने रहेछ इन्द्रे। हो, म भित्र भएको सबै शक्तिलाई पनि माया प्रेमले तहस नहस बनाइसक्यो।
सायद त्यही बसन्तेको प्रेमले होला होइन? ज्ञानु, प्रेमको मामिलामा मैले जस्तै मनलाई दरिलो बनाएर हिँड्ने गर, त्यसपछि आफूमा भएको शक्ति कहिले सकिन सक्दैन।
ठिक छ, तर प्लिज बिन्ती छ, मेरो लागि एकपटक बसन्तेको घरमा गएर मैले भनेका सबै कुराहरू झुटो हुन् भनेर एकपटक माफी मागिदे।
त्यो बसन्तेको कारण मधुलाई मैले आफ्नो बनाउन सकिनँ। अब त्यसको घर त्यति सजिलै मैले कहाँ बस्न दिन्छु र ज्ञानु? बस मैले एकपटक बोलेपछि बोले बोले, मैले बोलेको बोली फिर्ता भएको आजसम्म एउटा रेकर्ड छैन।
इन्द्रे, इन्द्रे, इन्द्रे!
हे भगवान, उता बसन्तीको घरमा यो पापीको कारणले बिचरी ती एउटी निर्दोष नारीको मनमा के बितेको होला। म गएर सत्य कुरा बताऊँ भने मैमाथि शङ्का गर्ने हो कि भन्ने डर। यता मधुको बुवाले पनि बेकारमा मलाई नचाहिने आरोप लगाउन थाले। अब यति भएपछि यो संसारमा म जतिको कमजोर मान्छे अरू को होला र? तर सहन सक्ने शक्ति देऊ भगवान मलाई। के गर्नु, अब मधु नआउन्जेलसम्म यतै बस्न पर्यो।
रिता, किन यसरी निराश भएर बसेकी?
घरकी सोझी स्वास्नीलाई यति धेरै तनाव दिएर बाहिरी केटीसँग मोजमस्ती गरेर आउनुभयो होइन? अनि सोध्दै हुनुहुन्छ तिमीलाई के भयो भनेर। भन्नुहोस्, त्यो मधु भन्ने केटीसँग कहाँ जानुभएको थियो? जवाब दिनुहोस् मलाई।
रिता,
पहिला मेरो प्रश्नको उत्तर दिनुहोस्, होइन भने नबोल्नुहोस् मसित।
रिता,
नबोल्नुहोस् मसित।
ठिक छ, मैले तिम्रो प्रश्नको एक एक उत्तर दिन्छु। पहिला सुन्नलाई त धैर्य गर।
तपाईँ त यहाँबाट जन्म दिने आमालाई भेट्न जान्छु भनेर जानुभयो, मैले पनि हुन्छ भनेर भने, अनि म धैर्य गरेर बसेँ। तर तपाईँ त त्यो मधु केटीलाई भेट्न जानुभएको रहेछ हैन? अनि त्यही केटीसँग प्रेमलीला गर्न जानुभएको रहेछ। हो कि होइन? यसको जवाब दिनुस् मलाई।
होइन, अलिअलि हो।
रिता,
नभन्नुस् मलाई रिता, हो कि होइन? मलाई यसको जवाब चाहियो।
होइन,
दे बसन्ता, दे जवाफ दे.
तिमीले मलाई अहिले जे जति आरोप लगाएकी छौ नि, यो सबै झुट हो।
तनावै तनावमा मैले यति धेरै फोन गर्दाखेरि मधुको अगाडि भएर होला मरिगए फोन नउठाउने। एक पटक फोन उठाए त हुन्थ्यो नि भनेर मैले कति पटक फोन गरेँ थाहा छ तपाईँलाई? हजार पटक फोन गर्दा बल्ल बल्ल फोन त उठ्यो, तर त्यो फोन पनि मधुलाई उठाउन दिनुभयो तपाईँले। र बसन्ते टोयलेट गएको छ भनेर भन्न लगाउनु भयो। त्यसपछि मेरो मन कति आत्तियो होला। अनि के बित्यो होला मेरो मनमा थाहा छ तपाईँलाई?
हो, मलाई थाहा छ, त्यसका लागि सरी।
तपाईँले मसँग धेरै पटक सरी भन्नुभयो र मैले पनि माफ दिँदै आएँ। यसै गरी एक दिन यो घरमा मधुलाई सौता बनाएर ल्याउनु होला अनि फेरि मसँग सरी भन्नु होला। अनि मैले तपाईँलाई सहजै माफी दिएर सौता बनेर आएकी त्यो मधु भन्ने केटीलाई हाँसी हाँसी भित्राउनु पर्ने होला होइन?
रिता, मुखमा जे आउँछ तिमी त्यो नबोल। मैले कहिले भनेको छु तिमीलाई यो घरमा मधुलाई एक दिन सौता बनाएर ल्याउँछु भनेर?
तपाईँले मसँग सिधै भन्न नसकेको मात्रै हो। म यसै गरी चुप्प लागेर बस्दै गएँ भने त त्यो दिन पक्कै आउनेछ। त्यसैले अब त अति भयो, म यसरी चुप लागेर बस्दै बस्दिनँ।
नबसे गर न त, के के गर्न सक्छौ? मान्छेलाई यहाँ दुनियाँ थरीका टेन्सन भएको बेलामा तिमीले पनि मलाई बुझ्न सकिनौ भने गर, जे जे गर्न सक्छौ त्यो गर्दा हुन्छ।
बसन्ते पनि रन्कियो, अब रन्किएर हिँड्यो। अब तनावै तनाव छ दुवैजनालाई, उसले उसलाई उसले।
मान्छेलाई यहाँ दुनियाँ थरीको तनाव छ। बल्ल बल्ल जन्म दिने आमाको घर पत्ता लगाएर भेट्न त गएँ, तर आमाले आफ्नै छोरो चिनिनन्। उल्टै तथा नाम सम्पत्ति खान आइस भनेर भित्र ढोका थुनेर बसिन् मेरी आमा। अब घर गएर मनको पीडा जति सबै आफ्नो श्रीमतीसित पोख्छु भनेर घर आएँ, तर घरमा आउँदा श्रीमतीको मुखबाट यो यस्तो तथा नाम सुनिसकेपछि म जस्तो कुन चाहिँ पुरुषको मन दुख्दैन होला र? हे भगवान, मैले त गल्ती केही गरेको जस्तो लाग्दैन, तर बिना गल्तीको सजाय यो किन दिइरहेको छौ मलाई?
ज्ञानु, तिमी यहाँ आएर किन बसेकी? ल, यिनी त रुँदै पो बसेकी रहेछिन् त। के भयो ज्ञानु? घर हिँड।
भयो मधु, अब म तिम्रो घर फर्केर जाँदिनँ। म त तिमीलाई यहीँबाट बिदाबादी गरेर सहर फर्किन्छु भनेर कुरेर बसेकी।
किन ज्ञानु, के भनी कि तिमीले त्यस्तो?
बिदाबारी भएर सहर फर्किने।
के भयो र?
केही होइन, अब म तिमीसँगै बसेर सबैको तगारो बन्दिनँ। बस कुरा यति हो।
सायद तिमीलाई बुवाले केही नराम्रो भन्नुभयो होला, होइन? के भन्नुभयो र त्यस्तो? मलाई नढाँटी भन त।
मेरो कारणले गर्दा तिम्रो र बसन्तीको भनेको समयमा बिहे हुन सकेन अरे।
ज्ञानु, बसन्ते र मधुको बिहेको कुरा गर्दा सधैँ तिमी बटारिने कारण चाहिँ के हो?
को बटारिएको छ र बुवा? अनि कसरी मलाई बटारिएको जस्तो देख्नुभयो?
मैले भर्खरै मधुलाई फोन गरेर बसन्तलाई यता लिएर आइज भन्दा यो बारेमा मसँग तिमीले किन आपत्ति जनायौ?
मैले आपत्ति जनाएकी होइन बुवा, झन् यति बेला बसन्ते आफ्नै समस्यामा रुमल्लिएको छ मात्र भनेकी हुँ। उसको आफ्नै जन्म दिने आमाले उसैलाई नचिनेपछि उसको जिन्दगीमा के बितिरहेको होला त्यो तपाईँलाई थाहा छ? अनि उसको मन कस्तो भएको होला? यस्तो बेलामा हामीले उसलाई बुझ्न सकेनौँ भने ऊ बौलाएर हिँड्न सक्छ।
एकदम बबुलाइसक्यो नि,
यो सब कुरा तिमीलाई कसरी थाहा भयो? मलाई लाग्छ तिम्रो मन बसन्तेको मनसँग धेरै नजिक छ।
एउटा साथीको मन अर्को साथीको मनसित नजिक हुँदैमा नराम्रो सोचिहाल्नु हुँदैन बुवा। कसैको मन प्रेमले नजिक हुन्छ भने कसैको मन भावनाको नाताले पनि त नजिक भएको हुन सक्छ नि बुवा। के सोच्नु भएको तपाईँले यस्तो मलाई?
तिमीले मलाई सधैँ यसो भनेर बसन्ते र मधुको बिहे रोक्ने कोसिस नगर। बरु तिमीले बसन्तेसँग बिहे गर्न चाहन्छौ भने मलाई सिधै भन।
सिधै भन के गर्ने।
मैले मधुलाई बसन्तेको जिन्दगीबाट सधैँको लागि टाढा लिएर जानेछु। भयो, यसरी धेरै रोएर आँसुलाई हतियार बनाउन नखोज ज्ञानु। बरु मेरो प्रश्नको सिधा सिधा उत्तर देऊ।
मैले तपाईँको प्रश्नको उत्तर दिन सक्थेँ भने म पापी हुन्थेँ। अनि बसन्ते र मधुको बिहे भान्डालाई मैले बसन्तेलाई चाहन्छु भन्न सक्थेँ होला, तर मैले छातीमा हात राखेर भन्न सक्छु बुवा, मधु र बसन्तेको सम्बन्धलाई जुटाउन आएकी हुँ, टुटाउन होइन। बस मेरो भन्नु यति हो। अब तिमी आफैले भन त, के मैले त्यसो गर्न सक्थेँ होला र?
मलाई राम्रोसित थाहा छ, तिम्रो कारणले बसन्ते र मेरो टुटिसकेको सम्बन्ध फेरि जोडिन पुगेको हो। त्यसैले तिमीलाई यस्तो आरोप लगाउनु भनेको ठुलो पाप हो। सायद बुवाले नबुझेर त्यस्तो भन्नुभएको होला। हिँड जाम, बुवालाई म सम्झाउँछु।
भयो मधु, अब म जाँदिनँ। हामी यहाँबाट सँगै गएर यो बारेमा तिमीले बुवालाई प्रश्न गर्यौ भने बुवाले उल्टै मलाई नराम्रो सोच्नुहुन्छ। त्यसैले मलाई यहीँबाट बिदा गर, म आजै सहर फर्किन्छु।
तिमी मेरो साथी मात्र होइनौ, मेरो दिदी पनि हौ ज्ञानु। त्यसैले यस्तो नभन, खुरुक्क हिँड।
सरी मधु।
ह्या, कस्तो सरी हो र? खुरुक्क आऊ।
सरी मधु भन्दै पछि ल्याएर गई।
रितु, बाख्रालाई घाँस हालिदेऊ त।
हालिदिइसके।
ठिक गएको रहेछ, अहिले आउँदै के हालिदिनु।
के भयो रितु तिमीलाई? किन यसरी मसित एक्कासी झर्केर बोले कि?
मलाई त आफ्नो लोग्नेको पारा देखेर रिस उठेको छ।
रिसाएर पनि के गर्छौ त? त्यो एकचोटि फर्केर आयो भने त्यसलाई दुई चार झापड हानेर सबक सिकाउनु हुन्थ्यो नि। तर साँच्चै नै मधुलाई भगाएर लगेको हो भने त खै के हो के हो।
बल्ल मुन्टिएका छन्। मसित कुरा लुकाउन खोज्दै थिए, नसकेपछि रिसाएर भित्र गएछन्।
के अरे, साँच्चै बसन्ते आएकै हो र?
आएर भित्र गएका छन्। मलाई त अनुहार पनि हेर्न मन छैन।
भयो, अब धेरै नरिसाउ, तिमी बस्दै गर है, म त्यसलाई एकचोटि सम्झाउँछु।
रिस उठेपछि अनुहारै हेर्नु मन लाग्दैन।
बसन्ते, त के भएको होस् के यस्तो?
किन काकी, के भयो र? मैले त कुरै बुझिनँ नि।
त आमालाई भेट्न जान्छु भनेर मधुसित घुम्न गएको रहेछस् नि त। तँलाई अलिकति पनि लाज शरम लाग्दैन? घरमा यति राम्रो श्रीमती हुँदा हुँदै यसरी पर स्त्रीसँग हिँड्नलाई?
कसले भन्यो काकी तपाईँहरूलाई म मधुसित घुम्न गएको थिएँ भनेर?
सबैतिर हल्ला फैलेको छ। हल्ला फैलाउनेहरूले त बसन्तेले मधुलाई भगायो भन्नसम्म भ्याएका छन्।
तिनै कुरौटीहरूको कुरा सुनेर तिनैको पछि लाग्दाखेरि यो समाजमा धेरैको घरबार बिग्रिँदै गएको छ। अब यस्तै हो भनेर तपाईँहरूले यसै गरी अरूको कुरा सुन्दै जानुहुन्छ भने मेरो पनि त्यसै नहोला भन्न सकिन्न।
त्यसो भए तैँले मलाई नढाँटी भन्, तँ आमालाई भेट्न गएको होस् कि मधुसित घुम्न गएको थिइस्?
धरो धर्म, म मधुसित आमालाई नै भेट्न गएको थिएँ। म यहाँ घरबाट गइसकेपछि बाटोमा मधुले मलाई फोन गरेकी थिइन्। अनि मैले मधुलाई सबै कुरा नलुकाइकन भने। त्यसपछि मधुले जिद्दी गरेर म पनि आउँछु, म पनि तपाईँसँगै साथी बनेर जान्छु भनेर भन्न थालिन्। मैले धेरै कोसिस गरेको, मधु तिमी नआऊ, तिमी जाँदाखेरि अप्ठ्यारो हुन सक्छ भनेर, तर उनले जिद्दी गरिन्। अनि मैले के गरौँ त, हुन्छ आऊ त नि भनेर मधुसित सँगै आमालाई भेट्न गएँ। तर यहाँ त यी पापीहरूले अनि कुरौटेहरूले मधुसित अनैतिक सम्बन्ध गाँस्न गयो भन्ने खालको पो सोचेका रहेछन्।
अनि रिताले फोन गर्दाखेरि मधुलाई फोन उठाउनु चाहिँ किन दिस् त?
मधुले मेरो फोन उठाएर कति बेला कुरा गरिन् त्यो मलाई केही पनि थाहा भएन। तर बाटोमा जाँदै गर्दाखेरि मलाई एक ठाउँ बेसरी पेट दुखेर दिशा लागेको थियो। मधु, मलाई त कस्तो दिशा लागे जस्तो भयो, तिमी एकैछिन यहीँ बस्दै गर न है, म आइहाल्छु।
छ्या, तपाईँ त कस्तो फोहोरी होला के, यस्तो ठाउँमा कहाँ जानुहुन्छ त?
म यसो झाडीतिर गएर आइहाल्छु, यसो बस्दै गर है।
खै मोबाइल दिनुस्, म समाइदिन्छु, फेरि उतै झारीतिर खसालेर आउनु होला।
झन् रितालाई फोन गर्न भनेर झाडीतिर जान्छु भनेर बहाना गराएको, मधुले फोन पो माग्छ त, अब नदिन पनि भएन। हस् ल। हो, त्यति बेला मात्रै मधुको हातमा मेरो मोबाइल एकपटक परेको थियो। त्यति बेला रिताले मलाई फोन गरेर अनि फोन मधुले उठाएर कुरा गरेकी रहेछिन् भने भगवान्ले जानुन्, अरू त मलाई केही पनि थाहा छैन।
तर तेरो पनि त गल्ती छ नि, आमालाई भेट्न जाँदा आफ्नो श्रीमतीलाई लिएर गएको भए हुन्थ्यो अथवा शिशिरलाई लिएर गएको भए पनि त हुन्थ्यो नि।
शिशिरले मसित धेरै समय भयो बोली बारेर बसेको छ। कहिलेकाहीँ बाटोमा भेट हुँदाखेरि पनि उसँग म धेरै पटक बोल्ने कोसिस गरेँ, तर ऊ मसित बोल्नै चाहन्न। अब बोल्दै नबोल्ने मान्छेसित म कसरी जाम त आमालाई भेट्न?
तैँले पनि त उसको मन दुखाएको थिइस् होला। अनि शिशिरले तँ पछाडि यति इख राख्नु भनेको तेरो पनि त गल्ती छ होला नि।
हो, यहाँ सबैतिर मेरै गल्ती छ र म यहाँ सबका सबको घाँडो भएर बसेको छु। भयो अब त।
बसन्ते, बसन्ते, मेरो कुरा त सुनेर जा। छ्या, यो केटालाई के भएको होला त? आमा भेट्न गएको मान्छे आमालाई भेट्यो कि भेटेन, यसो केही कुरा सोधौँ भनेको त्यत्तिकै रिसाएर उठेर गयो भने।
आमालाई भेट्यो नि, आमालाई भेट्यो तर आमाले चिनिनन्। कुरो त्यही त हो नि, अब के।
म यो घरमा सबैको घाँडो बनेर बसेको रहेछु होइन? तिमीहरूले मलाई कसैले पनि बुझ्न सकेनौ।
घरकी स्वास्नीलाई सहनै नसक्ने गरी तनाव दिएर बाहिरी केटीसित अहिलेसम्म प्रेमलीला गरेर आउने भएन भनेर मैसित यति ठुलो स्वर। ठिक छ, मेरो घर बिगार्न बसन्तेसित प्रेमलीला गरेर बस्ने त्यो मधु भन्ने केटीलाई अझ जसरी भए पनि भेटेरै छाड्छु अनि राम्रोसित सबक सिकाउँछु।
यो गधा फेरि यतै घुमिरहेको छ एक नम्बर।
कविराज, ए कविराज, कबे, ओए कबे।
त मुला मेरो घरमा फेरि किन आइस?
शिशिर ब्रो, घरमा आएको पाहुनालाई गुन्द्री ओछ्याएर यता बसौँ भनेर भन्नको साटो त किन आएको भनेर सोध्ने संस्कार चाहिँ राम्रै पाएको रहेछौ। अनि पाहुनाको सत्कार राम्रोसँग गर्न जानेका रहेछौ, खुसी लाग्यो।
पाहुना पनि पाहुना जस्तो हुन पर्यो नि, मान सम्मान अनि सत्कार गर्नको लागि।
ठिक छ, तिमीले मलाई मान सम्मान नगरेर मलाई केही फरक पर्दैन, तर आज तिमी पापीहरूलाई एउटा कुरा भन्न र सुनाउन आएको।
कस्तो कुरा? छिटो भन् अनि यहाँबाट गइहाल।
तिम्रो बा खै?
मेरो बा घरमा छैनन्। के कुरा हो? छिटो भन्।
यो कुरा तिमीले तिम्रो बाउलाई राम्रोसँग बुझिने गरी सुनाउनु र तिमीले पनि कान खोलेर सुन।
के कुरा सुन्नु,
तिमी पापीहरूले एउटा छोरी चेलीको जिन्दगी बर्बाद बनायो होइन?
कसको जिन्दगी बर्बाद गर्यौँ हामीले? त्यसै नचाहिने आरोप नलगाए मुला।
नचाहिने आरोप त अब यो समाजले लगाउनेछ अनि सही सत्य के हो भन्ने कुरा कानुनले बताउनेछ, याद गर।
तँ मात्रै जान्नेछस् अनि सबै कुरा तैँले मात्रै बुझेको छस्।
तिमीहरू जस्तो घाँसको अगाडि म जान्ने पनि छु र बुझ्ने पनि छु, किनभने मलाई तिमी पापीहरूले जस्तो एउटा छोरी चेलीको जिन्दगी बर्बाद गराउन आउँदैन।
घाँसै पो भनिदियो त।
बरु मैले छोरी चेलीलाई सहयोग गर्न जानेको छु र मेरै कारणले मधु बम्बईको कोठीमा बेचिनबाट जोगिएकी थिए।
सबै कुरा बुझिने गरी छोटकरीमा भन्। तेरो यो सबै बकवास कुरा सुनेर बस्ने मेरो फुर्सद छैन।
यो भन्दा अगाडि मेरो तिमी र तिम्रो बासित बसन्तेलाई मधुबाट छुटाएर ल्याउने सल्लाह भएको थियो, तर तिमी पापीहरूले एउटा छोरी चेलीको जिन्दगी बर्बाद पार्नु रहेछ र मसँग भएको सल्लाहलाई बेवास्ता गर्यो। त्यसैले तिमी पापीहरूलाई दुई चारवटा कुरा पढाउन र बुझाउन आएको हुँ, नत्र रेणु भन्ने आइमे जसरी मामा घरको कालो कोठीमा थुनिएर बसेकी छे, त्यसै गरी तिमीहरू सबका सबलाई थुनिदिनेछु।
तँ हाम्रो घरमा मलाई धम्काउन आएको होस्?
सुस्त बोल, सुस्त, नत्र भने अलिअलि भएको इज्जत पनि यो समाजको अगाडि माटोमा मिसिएला। र तिमीले यो कुरा राम्रोसँग बुझ भाइ, तिमीहरूले मधु र बसन्तेको पवित्र प्रेमलाई छुटाएर जबरजस्ती रितासँग बिहे गराइदियो र ती बिचरी निर्दोष नारीको जिन्दगी बर्बाद बनाइदियो।
हामीले कसरी बर्बाद गरायौँ?
सुरुमा त मधु र बसन्तेको पवित्र सम्बन्धलाई लात हानेर रितासँग बिहे गरायो। त्यसपछि बसन्तेले रितालाई धोका दिएर मधुलाई भगाउँदा पनि चुपचाप लागेर बसेका छौ। केही गरी भोलि रिताको ज्यान तलमाथि भयो भने त्यसको जिम्मा तिमी पापीहरूले लिनुपर्नेछ, याद गर। किनकि यसको प्रत्यक्षदर्शी सुरुदेखि नै म छु र यो कुरा म जहाँ गएर पनि भन्न सक्छु, यसको मुख्य योजनाकार तिमीहरू हौ भनेर।
ओए मुला, मुखमा जे आउँछ त्यही नबोल है, फेरि अहिले दाँत साथ झारेर पठाउनु पर्ला नि।
तिमीहरू जस्ता बलिया मान्छेले मेरो दुई चारवटा दाँत त झारौला, तर सत्य कहिले पनि डगमगाउँदैन र म पनि सत्य बोल्नलाई डराएर भाग्ने डगमगाउने कहिल्यै गर्दिनँ र म त्यस्तो मान्छे हुँदै होइन। बस यति कुरा याद गर, भोलिका दिनमा रिताको ज्यान तलमाथि भयो भने वकिल बोकेर कानुनको ढोका ढकढकाउन सुरुमा म जानेछु। यो कुरा तिम्रो बाउ कविराजलाई बुझिने गरी सुनाइदिनु।
नराम्रो डायलग मारेर गयो, नराम्रो डायलग मारेर गयो।
ओहो, यो पापीले त हामीलाई साँच्चीकै फसाउला जस्तो पो लाग्यो त। यो बारेमा त मैले सोचेकै रहेनछु। साँच्चै रिता भाउजूको ज्यान तलमाथि भयो भने त यसले साँच्चै हामीलाई फसाउला जस्तो छ। त्यसैले यो कुरा बालाई भनिहाल्न पर्यो। बा, ए बा, घाँसको बारी पुगेन र छिटो आउनुहोस् न।
पुग्दैछ, बाँधेर आइहाल्छु।
ल ल, छिटो आउनुहोस्।
बाँधेर आइहाल्छु कि बाँधेर घाँस हाल्छु भन्नु अचेल पनि।
मैले सबैको चित्त बुझाउँछु भनेर हिँड्दा आज सबैले मबाट मन दुखाएका छन्। अनि सबैको अगाडि राम्रो बन्छु भन्दा आज सबैले मलाई नराम्रो देख्न थाले। त्यही भएर यसरी भलो गरेर बस्ने जमाना रहेनछ अचेल। अब म सबैको सामु यसै बिग्रिएँ उसै बिग्रिएँ, सबैको नजरमा बिग्रिएको मान्छे अब आफै बिग्रनुमा कुनै आपत्ति छैन मलाई।
त्यसैले मधुलाई लुगाफाटो झोलामा हालेर आऊ भन्न पर्यो र मधुसित मलाई जन्म दिने आमाकै छत्र छायामा गएर बस्छु। बाँकी मलाई बुझ्न नसक्नेहरूले जेसुकै गरून्।
फेरि यसले उल्टो निर्णय लिने थक्क।
अब त बिस्तारै बिस्तारै मधुले मेरो अगाडि फोनमा कुरा गर्न पनि छोडिसकेछ। सायद बसन्तेको फोन आएको होला। हुन त हिजो आज उनीहरूको गोप्य कुरा हुन थालेछ क्यारे।
हेलो बसन्ते, तपाईँ पुग्नुभयो?
म त अघि नै पुगिसकेँ मधु, तिमी छिटो छिटो लुगाफाटो झोलामा हालेर तल दोबाटोसम्म आऊ त।
किन बसन्ते?
मैले भनिसकेँ त, छिटो छिटो लुगाफाटो झोलामा हालेर तल दोबाटोसम्म आऊ भनेर।
बसन्ते, एक्कासी तपाईँलाई के भयो?
मधु, तिमीले अब यो कुराको मैले जवाफ दिइरहन फुर्सद छैन मलाई। मैले भनिसकेको छु, मसँग बिहे गर्ने हो भने छिटोभन्दा छिटो लुगाफाटो झोलामा हालेर तल दोबाटोसम्म आऊ। बस मेरो कुरा यति हो, म घरबाट निस्किसकेँ।
बसन्ते, तर
तर सरका कुरा मैले केही पनि जान्दिनँ। बस तिमीले मसँग बिहे गर्ने नै हो भने तिमी लुगाफाटो झोलामा हालेर हिँडिहाल। तिमीलाई मैले यो अन्तिम मौका दिँदैछु।
छ्या, तपाईँलाई एक्कासी के भएर यस्तो भन्नुभएको भन्नुहोस् त? घरमा झगडा भयो हो?
अब पनि तिमीले यस्ता कुरा गर्छौ भने हामीलाई समयले पर्खिँदैन मधु। त्यसैले तिमी छिटो छिटो लुगा झोलामा हालेर हिँडिहाल के, म तल दोबाटोमा पर्खेर बस्छु।
Hello hello.
के गर्न लाग्यो बसन्तेले? बसन्तेले के गर्न लाग्यो होला?
होइन, अहिले त झन् नबोलेर भित्र गई त, किन होला?
भाग्न लागिसक्यो।
उसलाई म यहाँ बसेको मन नपरेर हो कि सायद यस्तो गरेको?
दाइ, कता हिँड्नु भएको?
शिशिर, मलाई समस्याका पहाडहरूले चारैतिरबाट एकैचोटि थिचेको बेलामा त मसित नबोलेर किन पिठ्यौँ फर्काएर हिँड्छस् भन् त?
भयो, अब मलाई यस्ता अयात कुराहरू नसुनाउनुहोस्। मलाई राम्रोसँग थाहा छ अनि राम्रोसँग चिन्न सक्छु को मान्छे कस्तो छ भनेर, किनकि मैले अलिअलि पढेको छु। तपाईँ जस्तो कर नपढेको मान्छेसँग उति बेला लामो समयसम्म सङ्गत गर्नु मेरो भुल थियो।
ठिकै छ, धन्यवाद छ तँलाई। तर हिजो आज त तैँले मेरा समस्याहरू सुन्न नसक्ने भइसकिछस्। कुनै दिन आफ्नो दाईको लागि एउटा हात काटेर पनि दिन सक्ने मान्छे होस् त। त्यसैले तँसित आज मलाई एउटा कुरा बुझ्नु थियो। आज त मसित यसरी किन तर्केर हिँडेको छस् भन् त?
मैले भनिसकेँ त, तपाईँ जस्तो गोबरसँग सङ्गत गरेर मैले के पाएँ अनि के सिकेँ? अनपढहरू भनेको अनपढ र केही बुझ्न नसक्ने हुन्छन् भन्थे, साँच्चीकै हो रहेछ।
तँ त पढेर मास्टर भएको छस् होइन? त्यसैले आज म जस्तो एउटा अनपढ मान्छेलाई राम्रोसित सिकाउँदैछस् समाज र आफन्त भनेको के हो भनेर।
तपाईँ जस्तो अनपढ र गोबरको लागि म साँच्चीकै मास्टर हुँ दाइ। त्यसैले मलाई तपाईँले जस्तो घरमा स्वास्नी राखेर बाहिर केटीसँग प्रेमलीला गरेर बस्न आउँदैन दाइ। अब त बुझ्नुभयो नि मेरो कुरा।
बुझेँ, सबै कुरा बुझेँ, तर मैले कल्पना पनि गरेको थिइनँ आज मलाई यति ठुलो समस्या परेको बेलामा तैँले पनि मलाई यस्तो भन्छस् अनि यसरी साथ छोड्छस् भनेर।
तपाईँसँग कुरा गर्ने मेरो हैसियत मिल्दैन दाइ। त्यसैले अबदेखि बाटोमा भेट हुँदा पनि नबोलेकै राम्रो। हस्, म गएँ। दाइ, मलाई थाहा छ सायद तपाईँ मसँग रिसाउनु भएको होला है।
थाहा हुँदाहुँदै किन बोल्छस् त? तँ पढे लेखेको मान्छे होस्, म एउटा अनपढ अनि गवार मान्छेसँग बोलेर तँलाई के फाइदा हुन्छ?
दाई, मलाई माफ गर्नुहोला, उति बेला म आवेगमा आएर तपाईँलाई भन्नु नभन्नु भने, तर अब हामी जसरी पनि मिल्नै पर्छ।
भयो, अब मलाई कसैसित बोल्नु छैन। म त सबैको अगाडि बिग्रेको मान्छे हुँ। बिग्रेको मान्छेको जसले सङ्गत गर्छ त्यो मान्छे पनि बिग्रिँदै जान्छ। त्यसैले छोडिदे सबै कुरा, मलाई जान दे।
दाई, आखिरमा तपाईँ र म त एउटै आमाको कोखमा 9-9 महिनासम्म बसेका रहेछौँ अनि एउटै लाम्टा चुसेर हुर्केका रहेछौँ। दाई, यो कुरा न त तपाईँलाई आजसम्म थाहा थियो न त मलाई थाहा थियो। अब यो सबै कुराहरू छताछुल्ल भइसकेपछि हामी जसरी पनि अब मिल्नै पर्छ। यसरी हामी दाजुभाइले एक अर्कासित एक लिएर बस्यौँ भने हाम्रो फाइदा उठाउने भनेको शत्रुहरूले हो।
मैले तँलाई आज मात्र होइन, उति बेलादेखि नै एउटै लाम्टा चुसेर हुर्केको भाइ जस्तै सोचेको थिएँ, तर तैँले ती सबै भरोसाहरू तोडिसकिस्। त्यसैले तँ त मसित मिल्न सक्लास्, तर म त तैँले लगाएका ती वचनहरू सम्झिँदा अह कसै गरी पनि मिल्न सक्दैन।
दाई, मलाई एउटा कुरा राम्रोसित थाहा छ, बाको छेकापछि बाको अर्को रूप हुने भनेको दाईमा हो रे। त्यसैले तपाईँ मेरो बाउ सम्मानको मान्छे हो अनि हरेक बाउआमाले आफ्नो सन्तानले गरेको हजारौँ गल्तीहरूलाई पनि माफ दिन्छन् रे। अब भन्नुहोस्, मैले एकपटक गरेको गल्तीलाई तपाईँले माफ गर्न सक्नुहुन्न र?
ए छोडिदे यो कुरा, बरु मलाई जान दे। आज एकपटक म यहाँबाट जान पाएँ भने यो ठाउँमा म कसैको अगाडि कहिले अनुहार नदेखाउने गरेर जानेछु।
तपाईँले यस्तो किन भन्दै हुनुहुन्छ दाई? कसले के भनेर?
सबैले भनेका छन् र यो ठाउँमा म सबैको अगाडि घाँडो भएर बसेको छु अनि यो समाजको अगाडि पनि सबैभन्दा बिग्रेको मान्छे भएको छु।
किन दाई? कसले भन्यो तपाईँलाई यो समाजको सबैभन्दा बिग्रेको मान्छे तँ होस् भनेर?
काकीले अनि रिताले, अझै तैँले र काकाले त उति बेलादेखि नै यो कुरा भन्दै आएका छौ मलाई।
अनि यो ठाउँमा कहिल्यै नफर्किने गरेर कहाँ जाने सोच बनाउनु भएको छ त?
जहाँसम्म जाँदा मेरो मनलाई आनन्द मिल्छ त्यहीँसम्म जान्छु अनि सुख दुःख गरेर खान पाए खान्छु, नत्र भोक भोकै बसे पनि खुसी हुने कोसिस गर्छु।
तपाईँले यस्तै भनेर हिँड्नुभयो भने अनि बिचरी ती रिता भाउजूको हालत के होला, यो बारेमा त सोच्नुहोस्।
जेसुकै गरौँ, जब रिताले नै मलाई बुझ्न नसकिसकेपछि अब सधैँभरि रितासितै बस्छु भनेर पनि त भएन नि, अनि सधैँभरि उसैसित जुनी काट्छु भनेर पनि त नसकिँदो रहेछ नि।
भनेपछि तपाईँको र रिता भाउजूको झगडा परेर तपाईँ यसरी हिँड्नु भएको रहेछ होइन?
हो, तर मधुलाई पनि म जहाँ जान्छु सँगै लिएर जान्छु।
दाई, तपाईँ बौलाउनु भयो जस्तो लाग्यो मलाई त।
हो, म बौलाएँ
बौलाइसक्यो, यो बौलाइसक्यो।
अनि मलाई नबुझ्नेहरूले बौला गराए, त्यसैले त हिँडेको नि म।
दाई, बिन्ती छ, बरु तपाईँको खुट्टै ढोक्छु, तर भर्खरै बिहे गरेर आएकी नौली भाउजूलाई चटक्कै छोडेर जाने कुरा नगर्नुहोस्।
तैँले भनेर हुन्छ र? जब मलाई तेरी भाउजूले मरिगए बुझ्दिने भने अनि मैले के गरौँ त?
दाई, तपाईँलाई म एउटा कुरा सोध्छु, तर नरिसाउनुहोस् है।
रिसाउन्न, के हो कुरा भन्।
यस अगाडि तपाईँ हामीलाई जन्म दिने आमालाई भेट्न जान्छु भनेर मधुसित कहाँ जानुभएको थियो?
म आमालाई नै भेट्न गएको थिएँ।
तर तपाईँलाई यो समाजले त मधुलाई भगाएर हिँड्यो भनेका छन्।
यही कुरौटे समाजको पछि लागेर अनि तिनैको कुरा सुनेर त धेरैको घरबार बिग्रेको छ नि। नभन्दै अब मेरो पनि त्यस्तै हुने भयो।
दाई, एकपटक घरबार बिग्रियो भने फेरि घरबार बसाउन निकै गाह्रो हुन्छ रे। यो कुरालाई पनि ख्याल गर्नुहोस् तपाईँले, अनि बुझ्ने कोसिस गर्नुहोस् तपाईँले यो कुरा। यसरी हिँडेर रिता भाउजूलाई अल्पत्र नगराउनुहोस्, बिन्ती छ मेरो।
अल्पत्र मैले गराएको होइन, ऊ आफै अल्पत्र हुन लागेकी छे। आज म जन्मदिनी आमालाई भेटेर घरमा आएँ, तर कसैले सोधेन त जन्मदिनी आमालाई भेटेर आइस कि आइनस्, अनि जन्मदिनी आमालाई भेटेर के के कुरा भयो भनेर। त्यसैले छोडिदे, यी अबुझहरूसित यो ठाउँमा बसेर कुनै अर्थ छैन।
मलाई थाहा छ, खासमा आज तपाईँ हामीलाई जन्म दिने आमालाई नै भेट्न जानुभएको थियो, तर यो बारेमा धेरै कुराहरू सोध्न बाँकी नै छ। तर यो बारेमा केही कुराहरू बिग्रिएको मधुको कारणले हो, तपाईँले यति बुझ्नुहोस्। यदि तपाईँले आज मधुलाई साथमा लगेर नगएको भए केही बिग्रिन्न थियो।
म मधुसित आमालाई भेट्न गएको, तर यहाँ त सबैले मधुसित बसन्ते अनैतिक सम्बन्ध गाँस्न गयो भन्ने सोचेछन्।
चिन्ता नगर्नुहोस् दाई, मैले मधुसँग तपाईँ अनैतिक सम्बन्ध राख्न जानुभयो भनेर सोचेको छैन। बरु हिँड्नुहोस्, घरमा जाम, म सबैलाई सम्झाउँछु।
आज त अति नै भएर मधुलाई सँगै लिएर हिँड्ने सुरु गरेँ अनि मधुलाई फोन गरेर छिटो छिटो लुगाफाटो झोलामा हालेर तल दोबाटोसम्म आऊ भनेर भनिसकेको छु।
छ्या, तपाईँले यस्तो बेलामा आवेगमा आएर अनि किन मधुलाई कल गरिहाल्नु भएको त भन्नुहोस् त?
म बौलाएको छु शिशिर। यस संसारमा मलाई बुझ्ने मान्छे कोही छैन। आज यस संसारमा मलाई बुझ्ने मान्छे कोही नहुँदाखेरि म पागल भएको छु। अलिअलि मलाई बुझ्ने मान्छे भनेको मधु हो। अनि यी अबुझहरूको अगाडि बसेर म के गरौँ त आफै भन्न।
हिँड्नुहोस् कुरुक्क घर, सबै कुरा मैले मिलाउँछु।
अब सबै कुरा बिग्रिसकेको छ। जति मिलाउन खोजे पनि सायद अब मिल्दैन होला।
चिन्ता नगर्नुहोस् दाइ, बरु तपाईँले मधुलाई कल गरेर रोकिहाल्नुहोस्। म तपाईँको घरमा गएर रिता भाउजू र आमालाई सम्झाएर आइहाल्छु। त्यसपछि बल्ल बाँकी कुरा गरौँला।
भयो भो, अब छोडिदे शिशिर।
तपाईँ चुप्प लागेर मधु घरबाट नहिँड्दै रोकिहाल्नुहोस् त, म तपाईँको घर गएर आइहाल्छु। मेरो वचन काटेर हिँड्न पाउनुहुन्न नि।
हे भगवान, के गरौँ त?
हस्त नमस्ते। अर्को भागमा बसन्ते हिँड्छ या बस्छ जान्नको लागि प्रतीक्षा गर्नुहोस्। अहिलेलाई।